हजुर सर, देखिएको छ।
ल साथीहरू सबैजनालाई गुड इभिनिङ है त। ल अब हामी जो यो कुरा गरेका छौँ एउटा सूक्ष्म र अर्को बृहत। यो सूक्ष्म र बृहत भन्ने कुरा चाहिँ यो के हो भने यो जस्तो हेराइ मात्रै फरक हो। इकोनोमीलाई कसरी हेर्ने, अर्थतन्त्रलाई कसरी हेर्ने अथवा अर्थतन्त्रका के कस्ता विषयवस्तुमा अध्ययन विश्लेषण गर्ने भन्ने सन्दर्भमा अर्थशास्त्रलाई सूक्ष्म र बृहत गरेर यसरी बाँड्छौँ भनेर मैले हिजो भने। सूक्ष्म भनेको सानो सानो भन्ने भइहाल्यो अथवा व्यक्तिगत भनेर बुझौँ, अझ सानो सानो भन्दा पनि व्यक्तिगत एकाइहरूको आर्थिक अन्तर सम्बन्धहरूको चाहिँ एउटा शाखालाई हामी समष्टिगत रूपमा सबै एकैचोटि अध्ययन गर्नेलाई हामी बृहत भन्छौँ। यसरी अब यो सूक्ष्म यसको स्कोप भनेको त्यसभित्र के के पर्छ बृहत बुझ्नको लागि चाहिँ के बुझ्नु पर्यो भने अब यो सानो सानो आर्थिक एकाइहरूको आर्थिक व्यवहारको अध्ययन गर्यो भने सूक्ष्म भयो, समष्टिगत गर्यो बृहत भयो भनिहाल्यो। भने अब सूक्ष्मको स्कोप के हो भन्यो भने तपाईँले यसो सम्झिनु, सूक्ष्म अर्थशास्त्रमा तपाईँले के के पढ्नुभयो विषयहरू त्यही हो स्कोप भने, अथवा यसले के के समेट्छ भनेको के हो भन्दा त्यो सूक्ष्म अर्थशास्त्रमा के के कुरा आउँछ भने न हो। त्यही भएर सूक्ष्म अर्थशास्त्रको स्कोप भन्यो भने हामीले के बुझ्नु पर्यो भने सूक्ष्म अर्थशास्त्रले के के कुरालाई समेट्छ अथवा के के विषय वस्तुको बारेमा सूक्ष्म अर्थशास्त्रमा अध्ययन गरिन्छ, स्कोप हो। अब त्यही भएर सूक्ष्म स्कोपलाई हामी पाँचवटा थ्योरीमा भन्न सक्छौँ। एउटा भयो थ्योरी अफ, त्योभन्दा पनि consumer behaviour and theory of demand and consumer behaviour भनेर हामी एउटा अथवा माग र उपभोक्ता व्यवहारको सिद्धान्त। आखिर सबैभन्दा ठुलो सूक्ष्म अर्थशास्त्र भनेकै माग सिद्धान्त हो। माग भनेकै कुनै पनि उपभोक्ताले त्यही भएर माग र शास्त्र। अब यो माग र उपभोक्ता व्यवहार अन्तर्गत के के कुराको अध्ययन हुन्छ भन्दा त्यसभित्र हामी बेसिकल्ली सबैभन्दा महत्त्वपूर्ण माग र चाहिँ तपाईँको उपभोक्ता व्यवहारभित्र हामीले अध्ययन गर्ने भनेको एउटा माग सम्बन्धी तपाईँको नियम, मागका निर्धारक तत्त्वहरू, माग के हो भन्ने विषयमा। अर्को चाहिँ मागको लोचको विषयमा। है, अर्को चाहिँ मागको लोचको विषय, लोच भन्ने कुरा चाहिँ यो हाम्रो। त्यस्तै अब यो जुन डिमिनिसिङ मार्जिनल युटिलिटी हामी भन्छौँ, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ माग र उपभोक्ता व्यवहारको चाहिँ सिद्धान्त हो भनेर हामीले बुझ्नु पर्यो है त। के हो त माग भन्दा?
अर्को चाहिँ अर्थशास्त्रको अर्को सिद्धान्त भनेको चाहिँ उत्पादन र लागतको सिद्धान्त। उत्पादनका चाहिँ साधनहरू, उत्पादनभित्र पनि परिवर्तनशील उत्पादनको नियम हामीले पढ्यौँ। त्यो विषय हामीले अध्ययन गर्ने विषय चाहिँ अरू चाहिँ लागतभित्र पनि तपाईँको सीमान्त लागत, औसत लागत होइन, स्थिर लागत, तपाईँको परिवर्तनशील लागत, लागत वक्र रेखाहरू, यी विषयहरू पनि लागतभित्र चाहिँ हामीले धेरै खालको कुल लागत होइन पढ्छौँ, अथवा त्यो पनि माइक्रो इकोनोमिक्सकै क्षेत्र हो। बजारका प्रकार होइन र बजार सिद्धान्तको कुरा गर्छौँ। यो चाहिँ लेको सिद्धान्तमा भनेपछि यो पूर्ण प्रतिस्पर्धा बजारमा कति मूल्य राख्ने, कति चाहिँ परिमार्जन गर्ने भन्ने विषयहरू पनि अब यो माइक्रो इकोनोमिक्स चाहिँ विषयहरू हो है त। अर्को माइक्रो इकोनोमिक्सको स्कोप अथवा त्यसको क्षेत्रमा त्यो पनि पर्छ। अब अर्को भनेको चाहिँ माइक्रो इकोनोमिक्सकै क्षेत्रमा अर्को चाहिँ विषय के हो त भन्दा त्यो चाहिँ साधन लागतको सिद्धान्त भन्ने छ। त्यो भित्री तपाईँको उत्पादनका साधनहरू जुन हामी भन्छौँ श्रम, भूमि, पुँजी, सङ्गठन, तिनीहरूको कति कति लागत राख्ने त, तिनीहरूको पारिश्रमिक के हुने, तिनीहरूको कस्ट कति हुने भन्ने कुराको निर्णय पनि यो माइक्रो इकोनोमिक्सले चाहिँ दिन्छ र ती विषयहरूको अध्ययन, ती सम्बन्धी सिद्धान्तहरू पनि माइक्रो इकोनोमिक्समा पर्छ भने अर्को आर्थिक कल्याणको सिद्धान्त भनेको चाहिँ अर्थतन्त्रका विभिन्न आर्थिक एकाइहरूले के कसरी आफ्नो आर्थिक कल्याण गर्छन् त होइन, कसरी आर्थिक कल्याण सम्भव हुन्छ त भन्ने सिद्धान्त पनि यो माइक्रो इकोनोमिक्सकै सिद्धान्त अन्तर्गत पर्छ। भनेपछि यो पाँचवटा सिद्धान्त अन्तर्गत हामी माइक्रो इकोनोमिक्सको स्कोप भनेर बुझ्न सक्छौँ। त्यही भएर भोलि इक्जाममा माइक्रो इकोनोमिक्सको क्षेत्रहरू के के हो, के के स्कोप हो भन्यो भने तपाईँले पाँचवटा थियोरी अन्तर्गत यसको स्कोपलाई तपाईँले व्याख्या गर्नुपर्ने हुन्छ। स्कोप भनेको अथवा क्षेत्र भनेकै के हो भने त्यसले के केलाई समेट्छ भने त हो नि, त्यसको चाहिँ दायरा कहाँसम्म छ भने त हो नि। अब माइक्रो इकोनोमिक्स भनेको एउटा अध्ययनको विधा भएपछि त माइक्रो इकोनोमिक्सको दायरा अथवा स्कोप भन्यो भने त के बुझ्नु पर्यो त भन्दाखेरि माइक्रो इकोनोमिक्सले के के विषयवस्तुको अध्ययन गर्छ त्यही नै माइक्रो इकोनोमिक्सको दायरा त हो नि, होइन त? यहाँसम्म फैलिएको छ माइक्रो इकोनोमिक्स भनेर हामी त्यसको दायरा भनेर बुझ्न सक्छौँ। भनेकै तपाईँको के हो भने माइक्रो इकोनोमिक्समा अध्ययन हुने, त्यसले विश्लेषण गर्ने, त्यसले प्रतिपादन गर्ने सिद्धान्तहरू के कस्ता हुन् भन्ने कुरा नै माइक्रो इकोनोमिक्सको क्षेत्र हो। र यो क्षेत्रलाई हामी पाँचवटा सिद्धान्तको आधारमा हामी यसलाई उल्लेख गर्न सक्छौँ है त। चल भन्छ हामी माइक्रो इकोनोमिक्सका क्षेत्रहरू। ल, स्लाइड देखिएको छैन भन्दै हुनुहुन्छ, छैन भने मलाई जानकारी गराउनु है साथीहरू। अब यो माइक्रो इकोनोमिक्सको उपयोगिता केमा छ त भन्ने अर्को हाम्रो विषय छ। किन माइक्रो इकोनोमिक्स उपयोगी छ त हैन भन्ने विषय छ। अब यो माइक्रो इकोनोमिक्स किन चाहिन्छ त, कसलाई के कुरालाई उपयोगी छ भन्ने अर्को टपिक छ। अब यो माइक्रो इकोनोमिक्स भन्नासाथ तपाईँको सानो सानो आर्थिक एकाइहरूको आर्थिक व्यवहार, उनीहरूको अन्तर सम्बन्ध, सन्तुलन स्थितिको विश्लेषण गर्ने हो। भनेपछि एउटा फर्म, एउटा तपाईँको वस्तुको मूल्य, एउटा फर्मको चाहिँ रोजगारीको चाहिँ अवस्था हैन, एउटा उपभोक्ताको सन्तुष्टि जस्ता विषयहरू माइक्रो इकोनोमिक्सले अध्ययन गर्छ। भनेपछि अब यो माइक्रो इकोनोमिक्स भनेको चाहिँ बढी म्यानेजर्सहरूलाई, व्यवस्थापकले पनि ओभरअल इकोनोमीको उसलाई चिन्ता हुँदैन, उसलाई चिन्ता के मात्रै हुन्छ भन्दा कसरी आफ्नो फर्मको प्रफिट म्याक्सिमाइज गर्ने, आफ्नो फर्मको वेल्थ म्याक्सिमाइज गर्ने हैन, कसरी आफ्नो फर्मको चाहिँ भ्यालु म्याक्सिमाइज गर्ने भन्ने मात्रै चिन्ता हुन्छ म्यानेजरलाई।
त्यही भएर उसले आफ्नो इन्डिभिजुअल फर्मको राम्रो रिजल्ट ल्याउनको लागि उसलाई चाहिँ नलेज आवश्यक पर्ने चाहिँ म्याक्रोको भन्दा बढी माइक्रोको। त्यही भएर व्यवस्थापकहरूलाई उपयोगी हुने अर्थशास्त्र चाहिँ माइक्रो इकोनोमिक्स हो। त्यही भएर सबैभन्दा ठुलो उपयोगिता भने के हो त भन्दा व्यवस्थापकहरूलाई व्यवस्थापकीय हरेक दिन विभिन्न खालको व्यवस्थापकीय निर्णय लिनको लागि माइक्रो इकोनोमिक्सको ज्ञान, त्यसका सिद्धान्तहरू, त्यसका औजारहरू बढी उपयोगी हुन्छ। त्यही भएर एउटा सबैभन्दा ठुलो माइक्रो इकोनोमिक्सको उपयोगिता भनेर कसैले तपाईँलाई भन्यो भने म्यानेजर्सहरूलाई हो भन्न पर्यो। दोस्रो उपयोगिता भनेको चाहिँ कुनै पनि वस्तुको मूल्य निर्धारणमा उपयोगी हुने सिद्धान्त चाहिँ माइक्रो इकोनोमिक्स हो। जस्तो कि मानौँ न, हामी डिमान्ड थ्योरी पढ्छौँ, हामी मार्केटका टाइपहरू पढ्छौँ, होइन? तपाईँको मोनोपोली मार्केटमा प्राइस हाई चार्ज गर्नुपर्छ, एबनर्मल प्रफिट कमाउन सकिन्छ भन्छ भने पर्फेक्ट कम्पिटिसनमा प्राइस चाहिँ तपाईँ हाई प्राइस चार्ज गर्न सक्नुहुन्न, तपाईँले नर्मल प्रफिटलाई मात्रै तपाईँ जानुपर्छ, होइन, भन्ने छ। त्यसलाई हामी पर्फेक्ट कम्पिटिसन भन्छौँ, पूर्ण प्रतिस्पर्धा बजार। त्यस इलास्टिसिटी पढ्छौँ नि। जस्तो मानौ न, डिमान्ड इलास्टिसिटी एकदम हाई छ भने तपाईँले धेरै प्राइस चार्ज सक्नुहुन्न, तपाईँले प्राइस चाहिँ एकदमै चाहिँ लिमिटेड प्राइस तपाईँले लाउन सक्नुहुन्छ, हाई प्राइस तपाईँले गर्न सक्नुहुन्न। अर्को फेरि त्यही विषयवस्तुको अध्ययनले चाहिँ हामी प्राइस कति चार्ज गर्ने त वस्तुको मूल्य भन्ने विषयमा पनि हामीलाई उपयोगिता भनेको चाहिँ बस्नु पर्यो। अब अर्को भनेको स्रोत र साधनको उपयुक्त बाँडफाँड गर्न। एउटा फर्मले आफ्नो फर्ममा कतिजना लेबर लाउने, कति तपाईँको क्यापिटल लाउने भन्ने निर्णय गर्न पनि माइक्रो इकोनोमिक्स चाहिन्छ। भनेको उत्पादकले आफ्नो स्रोतलाई कसरी बाँड्ने भने हो त्यो। तपाईँ एज अ उपभोक्ता हो भने तपाईँले के के वस्तुहरू किनेर चाहिँ आफ्नो सन्तुष्टि अधिक गर्ने, होइन, उपभोक्तालाई आफ्नो सन्तुष्टिको बढी महत्त्व हुन्छ नि त भन्ने विषयको ज्ञान पनि माइक्रो इकोनोमिक्समै मिल्छ, होइन? त्यसै हिसाबले तपाईँले भनौँ न, तपाईँको कुनै एउटा लगानीकर्ताले आफ्नो लगानी चाहिँ कसरी कसरी लगानी गर्ने त, यदि तपाईँ रिस्क टेकर हो कि रिस्क एभर्टर हो कि रिस्क सिकर हो कि जोखिम लिने हो कि जोखिम नलिने खालको लगानीकर्ता हो के कस्तो हो, त्यसको आधारमा कता कता लगानी गर्ने भन्ने निर्णय लिन पनि तपाईँलाई माइक्रो इकोनोमिक्स चाहिँ चाहिन्छ। त्यो भनेकै सबै भनेको स्रोत र साधनलाई कता प्रयोग गर्ने भने हो। त्यही भएर स्रोत र साधनको चाहिँ प्रभावकारी बाँडफाँड गर्नको लागि पनि माइक्रो इकोनोमिक्स उपयोगी हुन्छ भने अब यसले आर्थिक प्रणालीको बारेमा बुझ्न पनि माइक्रो इकोनोमिक्स चाहिन्छ, होइन? र यो चाहिँ अर्थशास्त्रका विभिन्न खालको व्यवहारिक चाहिँ उपयोगहरूको लागि माइक्रो इकोनोमिक्स, एप्लाइड इकोनोमिक्स भन्छौँ हामी, होइन? तपाईँको म्यानेजर्सहरूलाई इकोनोमिक्स चाहिन्छ, होइन? प्रोजेक्ट म्यानेजरहरूलाई इकोनोमिक्स चाहिन्छ, इन्जिनियर्सहरूलाई इकोनोमिक्स चाहियो। यो हरेक क्षेत्रमा अहिले डाक्टरहरूले इकोनोमिक्स पढ्छन् हेर्नुहोस्, होइन? एग्रिकल्चरल इकोनोमिक्स भनेर कृषि लाग्नेहरूले पनि इकोनोमिक्स पढ्छन्, होइन? अब हरेक तपाईँको एग्रिकल्चरल इकोनोमिक्स है, अब यो विभिन्न इकोनोमिक्सको विभिन्न एप्लाइड भन्छ क्या, त्यो चाहिँ कुन कुन ब्रान्चमा यसलाई एप्लिकेसन गर्न सकिन्छ, त्यो एप्लाइड इकोनोमिक्सहरूमा ले चाहिँ प्रयोग गर्ने भनेकै माइक्रो हो, म्याक्रो होइन है। त्यही भएर यो चाहिँ व्यवहारिक क्षेत्रहरूको लागि पनि माइक्रो इकोनोमिक्सको ज्ञान चाहिँ उपयोगी हुन्छ भनेर यो चाहिँ यसको उपयोगिताहरू भयो, के के कुरामा चाहिँ माइक्रो इकोनोमिक्स उपयोगी हुन्छ भन्ने कुराहरू। अब यसको पनि सीमाहरू है, अब लिमिटेसन्स पनि छ नि त यसको। माइक्रो इकोनोमिक्सको सबै उपयोगितै उपयोगिता हुने होइन। अब यसले खालि इन्डिभिजुअल युनिट्सहरूको मात्रै बिहेभियर हेर्ने भएर अब यसले चाहिँ ओभरअल के छ, स्लाइड देखिएन भन्दै हुन्छ, स्लाइड देखिए होइन? सेयर त भइरहेछ त। स्लाइड देखिए छैन तपाईँहरूको? स्लाइड नदेखिएकै हो खै तपाईँहरू?
रेस्पोन्स। ओके, अब अहिले के भयो है? अगाडिको स्क्रिन भन्नुभएको छ। ए, ठिक छ, ल अहिले ठिक छ। ल, अब यो अर्थ यसले सानोको मात्रै अध्ययन गर्छ, यो सम्पूर्ण अवस्थामा यसको डिसिजन लागू गर्न सकिँदैन भन्ने छ। यसले अर्थतन्त्रको समस्याहरू समाधान गर्दैन। यो बेरोजगारी, गरिबी अर्थतन्त्रका प्रमुख समस्या छ नि, होइन? तपाईँको न्यून आर्थिक वृद्धि, उच्च मुद्रास्फीति जस्ता समस्याहरू जुन छन्, त्यो समस्या समाधान पनि यसले गर्दैन। सम्पूर्ण अवस्थामा चाहिँ यसको डिसिजन लागू हुँदैन र आफैमा सूक्ष्म अर्थशास्त्र चाहिँ इन्कम्प्लिट हुन्छ। त्यही भएर यसको चाहिँ लिमिटेसन पनि छ। अघि भनेको ती उपयोगिताहरू भइकन पनि अब माइक्रो इकोनोमिक्सको पनि आफैमा लिमिटेसन्सहरू चाहिँ छ है त। त्यसलाई हामी माइक्रो इकोनोमिक्सको सीमा भनेर भन्छौँ। त्यो चाहिँ यसको लिमिटेसन्सहरू भयो। अब त्यसै गरी अब बृहत अर्थशास्त्र जुन हामीले सूक्ष्मको कुरा गऱ्यौँ, अब बृहत अर्थशास्त्रको कुरा पनि हामी यसरी नै जसरी सूक्ष्म गऱ्यौँ त्यसरी नै हामी गर्न सक्छौँ। बृहत अर्थशास्त्र भनेको सबै अर्थतन्त्रको सबै कुराहरू एकैपल्ट पटक अध्ययन गर्ने अर्थशास्त्रको त्यो शाखालाई हामी बृहत अर्थशास्त्र भन्छौँ। अब यसले चाहिँ सम्पूर्ण आर्थिक प्रणालीको सामूहिक एकाइहरूको बृहत रूपले अध्ययन गर्छ। अब सामूहिक एकाइ भनेको एउटा राष्ट्रिय आम्दानी, कुल उत्पादन, कुल रोजगारी, मूल्य स्तर, यस्तोलाई चाहिँ हामी सामूहिक एकाइ भन्छौँ। तिनीहरूको एकैचोटि चाहिँ आर्थिक व्यवहारको अध्ययन गर्नेलाई चाहिँ हामी के भन्छौँ भन्दा बृहत अर्थशास्त्र भन्छौँ। अब यसले व्यक्तिगत परिमाणसँग नभएर कुल परिमाणसँग र व्यक्तिगत आम्दानीसँग नभएर कुल आम्दानीसँग, व्यक्तिगत मूल्यसँग नभएर मूल्य स्तरसँग यसले सम्बन्ध राख्छ। त्यही भएर यसलाई समष्टिगत भने। त्यही भएर यसलाई हामी राष्ट्रिय आम्दानी, राष्ट्रिय रोजगारी, होइन, यी विषयहरू हामी त्यहाँ पढ्छौँ। म्याक्रो इकोनोमिक्स ग्रिक भाषाको म्याक्रोसबाट आएको, जसको अर्थ ज्यादै ठुलो भन्ने हुन्छ। त्यही भएर यो मैले अस्ति नै पनि तपाईँलाई डे वानमै परिभाषा पनि लेखाइदिएको थिएँ। यो भनेको समष्टिगत अर्थतन्त्रको एकैचोटि आर्थिक व्यवहारको अध्ययन विश्लेषण गर्ने शाखा हो, त्यसलाई हामी म्याक्रो भन्छौँ। माइक्रो भनेको चाहिँ अर्को शाखा हो जसले चाहिँ सानो सानो एकाइहरूको आर्थिक व्यवहार, अन्तर सम्बन्ध, सन्तुलन स्थितिको विश्लेषण गर्छ। यति मात्रै फरक हो। अब यसको स्कोपहरू चाहिँ के के हो त म्याक्रोको भन्यो भने यसलाई हामी छवटा जति थ्योरीमा हामी बुझ्न सक्छौँ, छ सातवटा। अब एउटा सबैभन्दा important theory of income and employment भन्ने छ। यो पनि हाम्रो, यो चाहिँ हाम्रो जस्तो म्याक्रोको चाहिँ हामी डिटेलमै पछि हाम्रो टपिक्सहरू पनि भएको कारणले हामी त्यत्रो यहाँ डिटेलमा कुरा गर्दैनौँ। यद्यपि माइक्रो इकोनोमिक्सबाट पनि तपाईँको डिमान्ड, प्रोडक्सन, सप्लाई भन्ने टपिक छ हाम्रोमा, हामी त्यहाँ पनि कुरा गर्छौँ माइक्रो इकोनोमिक्सको। तर म्याक्रोको चाहिँ हामीसँग धेरैवटा टपिकहरू छ। त्यही भएर स्कोप भनेकै म्याक्रो इकोनोमिक्समा के के अध्ययन गरिन्छ, के के कुरा पर्छ भने हो। अब यसमा हामी पाँचवटा कि छवटा थ्योरी भन्छौँ, मैले भनिहालेँ। एउटा भयो theory of employment and national income भन्ने छ। त्यो भनेको राष्ट्रिय आम्दानी के हो, होइन, आम्दानी मापनका विधिहरू के हुन्, होइन, यस्ता कुराहरू यसमा हामी अध्ययन गर्छौँ। अब अर्को भनेको theory of general price level and inflation। दोस्रो पाटो यो माइक्रो इकोनोमिक्सको चाहिँ के हो भने इन्फ्लेसन, प्राइस लेभलसँग सम्बन्धित सिद्धान्तहरू, त्यसको प्रभावका कुरा, त्यसको असरका कुरा, होइन, इन्फ्लेसनलाई कसरी कन्ट्रोल गरिन्छ भन्ने विषयहरू हामी त्यसमा अध्ययन गर्छौँ। भने अब आर्थिक वृद्धि, theory of economic growth and development भन्ने पनि छ अर्को, त्यसको पनि हामी अध्ययन चाहिँ गर्छौँ।
यो अर्को सिद्धान्त हो, यो theory of economic growth and development भन्ने। अर्को थ्योरी चाहिँ तपाईँको हाम्रो के छ भन्दा आर्थिक वृद्धिको सिद्धान्त भन्ने छ, हैन। यस अन्तर्गत आर्थिक वृद्धि के हो, हैन, आर्थिक वृद्धि र विकासमा के फरक छ भन्ने कुराहरू पर्यो भने अब डिस्ट्रिब्युसनको थ्योरी, इन्टरनेसनल ट्रेड हाम्रो वैदेशिक व्यापारसँग सम्बन्धित थ्योरी, अर्को व्यापार चक्र भन्ने हुन्छ। हेर्नुहोस्, व्यापार चक्रका चारवटा स्टेजेसहरू हुन्छन्, त्योसँग सम्बन्धित थ्योरी र आर्थिक नीति सम्बन्धित थ्योरीहरू पनि हामी चाहिँ म्याक्रो इकोनोमिक्समा पढ्छौँ भने म्याक्रो इकोनोमिक्सको चाहिँ उपयोगिता के त, के कुरालाई यो काम लाग्छ त यो भन्ने पनि तपाईँहरूले यो जान्नुपर्ने हुन्छ। यो म्याक्रो इकोनोमिक्स भने मैले तपाईँले खालि दुईटा कुरा तपाईँहरूले बुझ्नु पर्यो है। माइक्रो इकोनोमिक्स भनेको इन्डिभिजुअल युनिट्सहरूसँग रिलेटेड चाहिँ विषयमा चाहिँ निर्णय लिनलाई सहयोग हुने खालको हो भने म्याक्रो इकोनोमिक्स भनेको चाहिँ अर्थतन्त्रको समष्टिगत आर्थिक समस्या समाधान गर्नलाई चाहिने हो। जस्तो बेरोजगारी भयो, गरिबी हटाउने भयो, मुद्रास्फीति नियन्त्रण गर्ने भयो, व्यापार घाटालाई कम गर्ने विषय भयो, होइन? अनि व्यापार चक्र जुन मन्दीहरूको चाहिँ असर चाहिँ बाट चाहिँ इकोनोमीलाई बचाउने कुरा भयो, यी र बृहत्तर आर्थिक नीतिहरू निर्माण गरेर इकोनोमीलाई अगाडि बढाउने कुराहरूमा म्याक्रो इकोनोमिक्स बढी चाहिन्छ। भने म्यानेजरलाई कुनै वस्तुको मूल्यसँग सम्बन्धित कुराहरू भयो, आफूसँग भएको स्रोत साधनलाई कसरी बाँड्नेसँग सम्बन्धित भयो भने त्यस्तो बेलामा माइक्रो इकोनोमिक्स चाहिन्छ, है त। अब त्यही हो म्याक्रो इकोनोमिक्सको भनेपछि आर्थिक प्रणालीको बारेमा बुझ्न, सरकारी बृहत आर्थिक नीतिहरू बनाउन, आर्थिक वृद्धिलाई तीव्र पार्न, व्यापार चक्रहरू बुझी त्यसको असरलाई कम गर्न, आर्थिक समस्या समाधान गर्न, मौद्रिक समस्या समाधान गर्न, यो विषयमा बृहत अर्थशास्त्र चाहिन्छ, है त। तपाईँलाई मैले अस्ति भने इकोनोमीको चारवटा पिलर्स छ नि, त्यो भनेकै तपाईँको इकोनोमी हो। इकोनोमी भनेकै म्याक्रो कन्सेप्ट हो। भनेपछि अर्थतन्त्रको त्यो जुन वास्तविक क्षेत्र भनेपछि जिडिपीमा आउँछ सबै कुरा, त्यो कृषि उद्योग व्यापारको कति योगदान भयो भनेर, त्यो जिडिपी भनेकै आर्थिक वृद्धि हो। त्यही भएर आर्थिक वृद्धि कसरी गर्ने भन्नेलाई नै म्याक्रो इकोनोमिक्स चाहियो। त्यस्तै तपाईँको भनौँ न वित्त क्षेत्र अन्तर्गत सरकारले बनाउने नीतिहरू जुन वित्त नीति बजेटहरू छ भने मौद्रिक क्षेत्र अन्तर्गत त्यो मौद्रिक नीतिहरूको कुरा भयो, त्यो बनाउन पनि यो चाहिन्छ म्याक्रो इकोनोमिक्स। अब मुद्रास्फीति जस्ता समस्या समाधान गर्न पनि चाहियो। भनेपछि यो चाहिँ अर्थतन्त्रको बृहत्तर समस्या आर्थिक नीतिहरूसँग चाहिँ बढी उपयोगी हुने अर्थशास्त्रको चाहिँ शाखा हो यो बृहत भनेको। त्यही भएर त्यसको उपयोगिता भन्यो भने तिनी तिनी भन्नु पर्यो भनेर बुझ्नु पर्यो। अब यसको पनि चाहिँ छ, यसको पनि लिमिटेसन छ। यसको निष्कर्ष व्यवस्थित देखाउन लागेको हुँदैन, रियल फ्याक्टहरू चाहिँ यसले गर्न सक्दैनन्। अब यसले एग्रिगेट फर्मबाट हेर्छ र हेटेरोजिनियस चाहिँ तपाईँ इकोनोमी छ भने त्यसले समस्या पार्छ र आफैमा यो पनि एउटा इन्कम्प्लिट हुन्छ भनेर हामी बुझ्छौँ। अर्को बृहत अर्थशास्त्र हैन, जुन हामी बृहत अर्थशास्त्र भनेर भन्छौँ। अब यो र सूक्ष्म अर्थशास्त्रको बिचको के फरक छ भन्ने अर्को चाहिँ तपाईँलाई यो फरक धेरै तरिकाले हामी भन्न सक्छौँ। एउटा टी टेबलबाट पनि भन्न सक्छौँ भने अर्को चाहिँ हामी नर्मल्ली त्यो चाहिँ प्याराग्राफबाट पनि हामी डिफ्रेन्ट चाहिँ भन्न सक्छौँ। अब यो खालि टी टेबलै हुनुपर्छ भन्ने त होइन, तर मोरलेस तपाईँको यो टी टेबलमै हामी बढी फरक चाहिँ हामी देखाउने गर्छौँ धेरै जसो। अब यो सूक्ष्म र बृहतमा के फरक छ भन्यो भने तपाईँहरूले के बुझ्नु पर्यो भने एउटा त कन्सेप्ट वाइज नै फरक छ है। त्यो भने चाहिँ इकोनोमीलाई कसरी हेर्ने भन्ने कुरामै फरक भयो। यदि तपाईँको इकोनोमीको इन्डिभिजुअल युनिट्सहरूको इकोनोमिक बिहेभियरलाई स्टडी गर्ने हो भने त्यसलाई हामी माइक्रो भन्छौँ। अब होइन, इकोनोमीको इन्डिभिजुअल युनिट्स भन्दा पनि ओभरअल तपाईँको चाहिँ एउटा आधार भने चाहिँ यो कन्सेप्टबाटै दुईटा फरक छन् भनेर बुझ्नु पर्यो। दोस्रो, यिनीहरूको ओरिजिनको आधारमा पनि फरक छ। एउटा चाहिँ माइक्रोस भन्ने चाहिँ भनौँ न माइक्रोसबाट आएको, जसको अर्थ भेरी स्मल भन्ने हुन्छ होइन, भेरी स्मल भन्ने हुन्छ भने अर्को चाहिँ म्याक्रोसहरूबाट भन्नेबाट आएको, जसको अर्थ भेरी लार्ज भन्ने हुन्छ। ए यो अलिकति यो फन्ट अलि सानो भएछ, ल म अलिक ठुलो बनाइदिन्छु है। एकै मिनट ल, यो अलिकति फन्ट अलि ठुलो बनाइदिन्छु म। एकैछिन है, यो अलि यसको फन्ट अलि सानो भएछ। ठिकै छ। अहिले यहाँ यो ठ्याक्कै यो तपाईँहरूलाई ठुलो फन्ट बनाउन सकिएन। अब तपाईँहरूलाई म अहिले भन्छु नै। किन यो पिडिएफ हुने भएन कि? ल ठिकै छ। यो डिफ्रेन्सको अलिकति म अलि ठुलो भयो, अलि देखियो कि? अलिक बेटर भयो होला। अब यो मैले भनिहालेँ, आर्थिक प्रणालीको व्यक्तिगत एकाइहरूको कुनै एउटा व्यक्तिको भनौँ न अब सन्तुष्टि, कुनै एउटा फर्मको उत्पादन, कुनै एउटा तपाईँको लगानीकर्ताको चाहिँ रिटर्न जस्ता पक्षहरूमा अध्ययन विश्लेषण गर्नेलाई चाहिँ हामी सूक्ष्म भन्छौँ भने समग्रलाई एकैचोटि अध्ययन गर्नेलाई हामी बृहत भन्छौँ। अर्को चाहिँ अब अर्को फरक भनेको चाहिँ अब यो सूक्ष्म अर्थशास्त्रहरूमा चाहिँ खालि तपाईँको शास्त्रीय र अस्ति हामीले तिनवटा परिभाषाको हामीले कुरा गऱ्यौँ नि, यो शास्त्रीय अर्थशास्त्री र नवशास्त्रीय अर्थशास्त्रीहरूको योगदान चाहिँ बढी सूक्ष्म अर्थशास्त्रको विकासमा हो है भने। अनि यो बृहत अर्थशास्त्रहरूको विकासमा चाहिँ जेएम किन्स, खास गरी जेएम किन्स र उनका अनुयायीहरूको योगदान छ, त्यो चाहिँ बृहत अर्थशास्त्र है त। अब अर्को मान्यताको आधारमा पनि फरक छ। माइक्रो इकोनोमिक्सले चाहिँ पनि के भन्छ भने इकोनोमीमा कहिल्यै पनि फुल इम्प्लोइमेन्ट हुँदैन, पूर्ण रोजगारी कहिल्यै हुँदैन भन्छ भने म्याक्रो इकोनोमिक्सले चाहिँ इकोनोमीमा जहिले पनि पूर्ण रोजगारी हुन्छ, अर्थतन्त्रमा जहिले पनि पूर्ण रोजगारी हुन्छ भन्ने कुरा गर्छ। अब यो माइक्रो इकोनोमिक्स भनेको चाहिँ यो ग्रिक भाषाको माइक्रोसबाट आएको हो भने म्याक्रो इकोनोमी भनेको चाहिँ म्याक्रोसबाट आएको। अब माइक्रोस भनेको भेरी स्मल भन्ने हुन्छ अर्थ, अब म्याक्रोस भनेको भेरी लार्ज भन्ने हुन्छ है। अब त्यसरी पनि हामी फरक गर्न सक्छौँ। अब यो माइक्रो इकोनोमिक्सको यो औजार भनेको चाहिँ यो डिमान्ड र सप्लाई हो, टुल्स क्या। कसरी माइक्रो इकोनोमिक्सको चाहिँ लाई एनालिसिस गर्नलाई चाहिने यो औजार के हो त भन्दा खालि माग र आपूर्ति, माग र पूर्ति है, डिमान्ड र सप्लाई हो भने म्याक्रो इकोनोमिक्सको चाहिँ फेरि चाहिँ विश्लेषणको आधार भनेकै यसरी पनि हामी बुझ्न सक्छौँ। अर्को युजेसबाट अघि भनिहालेँ, माइक्रो इकोनोमिक्स भनेको चाहिँ म्यानेजर्सहरूलाई र प्राइस डिटर्मिनेसनमा युज हुने, मूल्य निर्धारणमा र व्यवस्थापकीय निर्णयको लागि माइक्रो इकोनोमिक्स चाहिने हो। अब म्याक्रो इकोनोमिक्स भनेको चाहिँ अर्थतन्त्रको समस्या समाधान र आर्थिक नीति निर्माणमा चाहिने हो। यसरी कहाँ प्रयोग हुन्छ यो दुईटा इकोनोमिक्सको बढी उपयोगिता कता छ भन्ने आधारमा पनि हामी माग र तपाईँको डिमान्ड र तपाईँ के अरे सरी माइक्रो र म्याक्रोको हामी फरक गर्न सक्छौँ। अर्को चाहिँ हामीले चाहिँ यो इकोनोमीप्रतिको हेराइ मैले पहिला पनि भने, एउटा भनेको चाहिँ बर्ड्स I view हो हैन, अर्को भनेको चाहिँ ओम्स I view हो। एउटा जुकाको जस्तो हेराइ सानो सानो हेर्छ भन्ने भयो, अर्को चाहिँ सबै एकैचोटि हेर्छ म्याक्रो भनेर भन्छौँ। यसरी चाहिँ हाम्रो चाहिँ माइक्रो र म्याक्रोमा यसरी विभिन्न आधारमा चाहिँ हामी फरक छ भनेर हामी माइक्रो र म्याक्रोको हामी डिफ्रेन्स चाहिँ भन्न सक्छौँ। एउटा इन्डिभिजुअल भयो, एउटा चाहिँ ओभरअल इकोनोमिक बिहेभियरको एकैचोटि स्टडी गर्ने भन्ने भयो। भनेपछि यसरी हामी डिफ्रेन्स, यो दुईटा चाहिँ दुईटा ब्रान्च हो। यद्यपि ब्रान्च दुईटा भए पनि दुइटैको लागि केही न केही नलेज चाहिँ कमनै छ है। कुनै पनि त्यस्तो इकोनोमिक्स छैन जसले चाहिँ माइक्रो केही होस्, म्याक्रो मात्रै जानेको होस्, इकोनोमिक्स हुँदैन। त्यस्तै गरी फेरि म्याक्रो केही पनि नजाने, माइक्रो मात्रै जान्ने कोही पनि अर्थशास्त्री हुँदैन। अथवा इकोनोमिकको नलेज चाहिँ माइक्रो इकोनोमिक्समा पनि चाहिन्छ, म्याक्रोमा पनि चाहिन्छ। त्यसपछि हामीले चाहिँ यो इकोनोमिक एनालिसिस गर्लाइजेसनको लागि भनौँ न, विशिष्टीकरणको लागि सानो आर्थिक एकाइहरूको समस्या चाहिँ नै त्यसलाई माइक्रो भन्छौँ, माइक्रो भन्छौँ। अब ओभरअल हेर्नु पऱ्यो भने चाहिँ त्यसलाई म्याक्रो भन्छौँ। साउन्ड आएको छैन भन्नुभयो हो, not listening, sound आएन भन्ने कि आयो भन्नुभएको? साउन्ड आएको छैन साथीहरू? ओके, नेट त प्रब्लम भयो होला कि खै के भयो नेट, कहिलेकाहीँ यस्तै हुन्छ है। आएन र अहिले आयो होला सायद, ठिक छ अब। ओके, म त बोलि नै रहेको छु कन्टिन्यू होइन, यो साउन्डै आएन भन्दाखेरि मजा भएन। भर्खरै नआएको हो कि अघिदेखि नै हो? ल ल ठिक छ। तपाईँहरूले अब साउन्ड आएन केही भने चाहिँ म्यासेजमा भन्नु न। कसैलाई फेरि आइरहेछ भन्नुभएको छ, अलि अगाडि डिस्टर्ब भयो होला सायद, ठिकै आइरहेछ पनि भन्नुभएको छ है साथीहरूले। ल ठिकै छ, त्यही म भन्दै थिएँ, माइक्रो र म्याक्रो भनेकै तपाईँकरणको लागि मात्रै यसरी छुट्याएको हो। यो दुईटा शाखाहरू मात्रै हुन् होइन, एक अर्काको चाहिँ परिपूरक नै एउटै हो के। माइक्रो भने पनि म्याक्रो भने पनि, जस्तो एमबिबिएस डाक्टर तपाईँको हाड जोर्नीको भए पनि अरू केहीको भए पनि बेसिक नलेज चाहिँ चाहिन्छ नि त। दुई एमबिबिएस त सबैले गर्नुपर्छ होइन त, त्यसपछि नै विशिष्टीकरण हुने हो।
त्यही भएर के बुझ्नु पर्यो भने माइक्रो र म्याक्रो भनेको चाहिँ यो इकोनोमीको दुईटा शाखा मात्रै हो भनेर तपाईँहरूले बुझ्नु पर्यो। दुइटैको नलेज, एकअर्काको नलेज चाहिन्छ। कुनै पनि इकोनोमीको प्रब्लम सल्भ गर्न, चाहे कुनै इन्डिभिजुअलको प्रब्लम, इकोनोमिक प्रब्लम सल्भ गर्न होस् अथवा ओभरअल इकोनोमीकै प्रब्लम सल्भ गर्न पनि दुइटै इकोनोमिक्सको नलेजहरू चाहिन्छ र यी दुइटै न इकोनोमिक्स चाहिँ एकअर्काको चाहिँ कम्प्लिमेन्ट्री हुन्, परिपूरक हुन् भनेर पनि तपाईँहरूले कहिलेकाहीँ त्यस्तो पनि बुझ्नुपर्ने हुन्छ। जे होस्, फरक चाहिँ छ यो दुइटामा, फेरि फरकै नभए भन्ने चाहिँ भएन। एउटा चाहिँ सानो सानो आर्थिक एकाइहरूको, इन्डिभिजुअल भनौँ न, व्यक्तिगत आर्थिक एकाइहरूको व्यवहारको अध्ययन गर्छ भने एउटाले चाहिँ समष्टिगत व्यवहारहरूको अध्ययन गर्छ। भनेपछि त फरक त छ, तर पनि यिनीहरू बिचमा परिपूरकता पनि छ भन्ने बुझ्नु पर्यो। अब यो मैले चाहिँ तपाईँहरूलाई यो पहिलो टपिक अलिकति ओभरभ्यू मात्रै हो। यो तपाईँहरूले अब कलेजहरूतिर पनि पढेकै, जानेकै, सुनेकै विषय छ। यो कुनै तपाईँको एकदमै सुन्दै नसुनेको अथवा पहिलोचोटि भन्ने होइन, तर अलिकति यो लोकसेवाको इक्जामको पर्सपेक्टिभबाट चाहिँ तपाईँहरूले अलि अलि क्रिटिकल्ली त्यसको हरेक सिम्पल अब के हो, what, how, where भन्ने भन्दा पनि अब कस्ता खालका क्वेसन्सहरू आउन सक्छन्, त्यसलाई कसरी एड्रेस गर्ने क्रिटिकली तपाईँहरूले हेर्नु पर्ने हुन्छ। माइक्रो र म्याक्रो भनेर केही सोधिहाल्यो भने तपाईँले के बुझ्नु पर्यो भने यी दुईटा शाखाहरू मात्रै हुन्, होइन? यी शाखाहरू किन फरक छ भन्दा स्पेसलाइजेसन हिसाबले फरक छ। कुनैले केसको अध्ययन गर्ने, कुनैले के गर्दाखेरि नयाँ नयाँ औजारहरू, नयाँ नयाँ आइडियाहरू काम गरिरहँदाखेरि जति चाहिँ त्यो मुटु सम्बन्धी नयाँ नयाँ कुरा पत्ताहरू लाग्छ, सबै काम उसैले गर्न थाल्यो भने त हुँदैन नि त, स्वभावैले त्यही हो। सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रमा यसरी विभाजन गरेर अर्थशास्त्रलाई यसरी छुट्याउनुको कारण भनेकै एउटाले व्यक्तिगत आर्थिक एकाइहरूको आर्थिक व्यवहार, अन्तर्सम्बन्ध, उनीहरूको समस्याहरूको चाहिँ मात्रै चाहिँ अध्ययन गरेर त्यसमा चाहिँ नयाँ नयाँ चाहिँ नवीन उपायहरू खोजोस् भन्ने हो भने अर्कोले फेरि समष्टिगत एकाइहरूको समस्या समाधानमा चाहिँ योगदान पुर्याओस् भन्ने हो। त्यही भएर विशिष्टीकरणको लागि मात्रै छुट्याएको हो, यो दुईटा शाखा चाहिँ परिपूरक नै हुन् भन्ने चाहिँ कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। कहिलेकाहीँ जाँचमा यसरी पनि प्रश्न सोध्न सक्छ है त। फरक भन्यो भने त त्यही पाँच छवटा, छ सातवटा फरक तपाईँहरूलाई मैले अघि भने, त्यो लेखिहाल्नुहुन्छ। यो पहिलो च्याप्टरमा चाहिँ तपाईँलाई मैले जस्ट के हो ओभरभ्यू होइन, इकोनोमिक्स के हो, कसरी इकोनोमिक्स अहिलेसम्म डेभलप भयो, यसलाई हामी कसरी क्लासिफाई गर्छौँ, माइक्रो भनेको के, म्याक्रो भनेको के होइन भन्ने विषयमा अलिअलि तिनीहरूको एप्लिकेसन के हो, कसलाई कुन बढी युज हुन्छ होइन, माइक्रो इकोनोमिक्स कसलाई बढी युज हुन्छ, म्याक्रो इकोनोमिक्स कसलाई चाहिँ बढी युज हुन्छ भन्ने विषयमा हामीले सामान्य चर्चाहरू गऱ्यौँ। अब केही तपाईँहरूलाई यो पहिलो च्याप्टरबाट केही क्वेसन्सहरू छ, पहिलाको पनि क्वेसन्स हुनसक्छ अथवा अरू केही कन्फ्युजन पनि छ कि त्यस्तो छ भने कृपया तपाईँहरूले निर्धक्क साथ क्वेसन चाहिँ गर्न सक्नुहुन्छ है त। केही छ त्यस्तो? ल ठिक छ, छैन भने हामी अर्को च्याप्टर छ हाम्रो, अर्को डिमान्ड भन्ने नियम होइन, अनि हामी मागको फलमहरू, फलन भन्छ, फलन, माग निर्धारणसँग सम्बन्धित विषयहरू के के कुराले चाहिँ माग इकोनोमीमा डिमान्ड के हो भन्ने डिटरमाइन गर्छ, के केले निर्धारण गर्छ डिमान्ड बढ्ने कि नबढ्ने भन्ने विषय भन्ने लगायतका टपिकहरूमा हामी छलफल गर्छौँ है त। ल त्यसलाई हामी डिमान्ड थ्योरी भन्छौँ। अब डिमान्ड भनेको तपाईँहरूलाई मैले सामान्यत भने माग भनेको जस्ट माग भनेको चाहना मात्रै माग होइन भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ पक्कै। जस्तो माग भन्नु र इच्छा भन्नु फरक हो, अथवा तपाईँको माग के माग्यो अथवा के माग छ भन्ने कुरा चाहिँ इच्छा र चाहनाको मात्रै कुरा रहेन, होइन? जस्तो मानौँ न, मेरो माग त होला जहिले पनि हेलिकप्टरमा अफिस जाने, मेरो इच्छा, माग होइन, इच्छा त मेरो त्यसो होला नि त, चाहना थियो राख्न सकिएला, तर त्यो चाहिँ हरेक कुराले चाहिँ त्यसलाई ब्याकिङ गर्दा तिर्न सक्ने क्षमता, तत्परता होइन समेतले गर्दा त्यो त फेरि माग होइन कि भन्ने हुन्छ। भनेपछि इकोनोमीमा माग हुनलाई मूल्य तिर्ने क्षमता र तत्परता दुइटै चाहिन्छ, चाहना मात्रै भएर हुँदैन है त। चाहना सहितको क्षमता र तत्परता भयो भने माग हुन्छ है त। त्यही भएर अब मागलाई कसरी परिभाषित गरिन्छ त भन्दा होइन, मूल्य तिर्ने तपाईँको क्षमता र तत्परता सहितको तपाईँको तीव्र चाहना, वस्तु प्राप्त गर्ने तीव्र चाहनालाई चाहिँ हामी, इच्छालाई चाहिँ हामी माग भन्छौँ है त। त्यही भएर माग भनेको मूल्य तिर्ने क्षमता र तत्परता सहितको वस्तु प्राप्त गर्ने तीव्र इच्छा हो, त्यसलाई हामी माग भन्छौँ। र मागलाई चाहिँ हामी के भन्छौँ भने, जस्तो मानौँ न तपाईँलाई उदाहरणको लागि काठमाडौँमा हरियो सागको माग 500 1 10,000 किलो छ भन्यो भने त्यो माग हुँदैन क्या। त्यही भएर माग हुनलाई तपाईँको वस्तु प्राप्त गर्ने इच्छा, चाहना, क्षमतासहित निश्चित समय, निश्चित स्थान र निश्चित मूल्य हुनुपर्छ भन्ने छ। त्यही भएर मागलाई हामीले कसरी व्यक्त गर्छौँ त भन्दा, जस्तो उदाहरणको लागि काठमाडौँमा हरियो सागको माग प्रतिदिन प्रति किलो 50को दरले 10,000 छ भन्यो भने चाहिँ बल्ल माग हुन्छ। किनभने मूल्य पनि आयो, स्थान पनि काठमाडौँ भन्ने फिक्स आयो होइन, निश्चित समय, निश्चित मूल्य, अब निश्चित स्थान, त्यो सहितको चाहिँ तीव्र इच्छा नै माग हो। त्यही भएर यो मागलाई यसरी हामी व्यक्त गर्न सक्छौँ भनेको। त्यही भएर मागलाई भन्ने तरिका अथवा मागलाई प्रस्तुत व्यक्त गर्ने तरिका चाहिँ यो चाहिँ ठिक हो भनेर तपाईँले बुझ्नु पर्यो होइन। यति यो स्थानमा यति मूल्यमा होइन, यो यति समयको लागि चाहिँ यति माग छ भन्ने चाहिँ हुनुपर्यो। निश्चित स्थान, निश्चित समय, निश्चित कार्य। भनेपछि मागको कुरा त्यो हो। अब त्यही मागको नियम भनेको चाहिँ के त भन्दा सिम्पल कुरा, माग र मूल्य बिचको सम्बन्धलाई जसले परिभाषित गर्छ त्यसलाई हामी मागको नियम भन्छौँ। अब यसका अपवादहरू पनि हुन्छन् है। अर्थशास्त्रमा जहिले पनि जुनै सिद्धान्त, जुनै नियमहरूका पनि अपवादहरू हुन्छन्। हेर्नुहोस्, अब यो मागको नियमको पनि अपवादहरू त छन्, नभएका होइनन्, तर सामान्यतया तपाईँको के बुझ्नु पर्यो भने अन्य कुराहरू हामी जहिले पनि इकोनोमिक्समा के भन्छौँ भने कुनै पनि सिद्धान्तलाई हामी डिफाइन गर्नलाई अन्य कुरालाई हामी फिक्स राख्छौँ है। त्यही भएर अन्य कुराहरूलाई यथावत राखेर अब यो वस्तुको मूल्य र वस्तुको मागको परिमाणलाई चाहिँ हामी हेर्ने भने चाहिँ त्यो बिचमा चाहिँ नकारात्मक सम्बन्ध हुन्छ भन्ने नै मागको चाहिँ नियम हो भन्छन् है। अब यो के हुन्छ त भन्दा कुनै पनि वस्तुको माग बढ्यो भने, के अरे मूल्य बढ्यो भने माग परिमाण घट्ने र मूल्य घट्यो भने माग परिमाण बढ्छ सामान्यतया। भनेर चाहिँ हामी माग र यो मूल्य बिचको यो नकारात्मक सम्बन्ध हो, त्यसलाई हामी चाहिँ के भन्छौँ भन्दा मागको नियम भन्छौँ है त। जस्तो कि सम्पूर्ण कुराहरू यथावत रहेमा वस्तुको मूल्य बढ्दा माग घट्ने र मूल्य घट्दा माग चाहिँ बढ्ने, यसरी उल्टो सम्बन्धलाई नै मागको नियम भनिन्छ भन्छ। अब यो यसका पनि एजम्सन्सहरू छन् यो नियम प्रतिपादनको पछाडि पनि। अब यो सधैँ त्यस्तो हुन्छ त, वस्तुको मूल्य भने माग बढ्छ मूल्य घट्यो भने माग, मूल्य घटेन भने। अब यो मागको कुरा भयो। अब यो के के एजम्सनमा यो नियमले काम गर्छ त भन्दा उपभोक्ताहरू सबै विवेकशील हुन्छन्। उपभोक्ताहरूको आम्दानीमा खासै केही परिवर्तन हुँदैन। उत्पादन प्रविधिहरू स्थिर हुन्छ, त्यो प्रविधिमा कुनै पनि चेन्जेसहरू आउँदैन। प्रविधिहरूमा केही चेन्ज हुँदैन। अनि उपभोक्ताको रुचि, बानी, स्वाद आदिमा पनि केही पनि चेन्ज हुँदैन र त्यसको प्रतिस्थापन वस्तुहरूको मूल्य पनि एउटै रहन्छन्। त्यहाँ प्रतिस्थापन वस्तुहरूको मूल्यमा पनि ठुलो केही चेन्ज आएको छैन भनेर चाहिँ हामी त्यो एजम्सनमा चाहिँ वस्तुको मूल्य र माग बिचको चाहिँ सम्बन्ध चाहिँ यसरी नकारात्मक हुन्छ भनेर भनिन्छ, जसलाई नै मागको नियम भनेको। त्यही भएर यो उल्टो सम्बन्ध के, त्यही भएर यो जस्तो प्राइसहरू जस्तो माना 10 थियो भने क्वान्टिटी डिमान्डेड 30 भयो। अब प्राइस बढेर 12 पुर्यायो भने क्वान्टिटी डिमान्डेड घट्ने भयो, 25 मात्रै हुने भयो। त्यसले 14 पुर्यायो भने क्वान्टिटी डिमान्डेड अझै घट्ने भयो, 10 हुने भयो। र प्राइस बिचमा छ, त्यसलाई नै हामी डिमान्ड ल भनेर भन्छौँ। अब डिमान्ड ल भनेकै प्राइस र क्वान्टिटी डिमान्डेडको रिलेसनसिप हो। अन्य के अरे क्वान्टिटी डिमान्डेडसँग अरू अरू फ्याक्टर्सको पनि हामी रिलेसन चाहिँ हामी बुझ्न सक्छौँ। त्यसलाई चाहिँ हामी मागको निर्धारण तत्त्व, मागको लोच भन्ने जस्ता टपिकहरू छन्। यो चाहिँ हाम्रो माग भयो है त। केही छ साथीहरू तपाईँहरूको केही? अब यहाँ केही छ भने गरौँ, नत्र आज यति गरौँ। मेरो एउटा सानो फोन पनि आयो।